टिकटकका कुल बोयको क्रेज एक्कासी कसरी बढ्यो? हजुर साथीहरू नमस्कार। आज म कुरा गर्दैछु टिकटकका चर्चित व्यक्ति कुल बोय उर्फ पारस बम ठकुरीको बारेमा। सरल स्वभाव, मिठो बोली भएका व्यक्ति हुन् कुल बोय। नेपालको सुदूरपश्चिमको कञ्चनपुरमा जन्मिएका कुल एकाएक चर्चित हुनुमा उनी स्वयंको हात छ। टिकटकबाट लाखौं आम्दानी गर्ने कुल बोय कुनै व्यक्तिसँग तुच्छ बोल्दैनन्। घुम्न र डुल्न निकै मन पराउने कुल पश्चिम पूर्व सबै घुमेका छन्। पूर्वका चर्चित टिकटकर उत्सव ढकालसँग राम्रो मित्रता छ कुल बोयको। त्यही कारण उनी उत्सव ढकाललाई भेट्न पूर्व पश्चिम सबै घुमिसकेका छन्। उनको कन्सर्ट पनि राम्रो जम्ने गर्छ पूर्व पश्चिम दुवैतर्फ। उनको क्रेज धेरै छ टिकटकमा। सबै व्यक्तिलाई सम्मान गर्ने कुल झुट बोल्ने र घमण्ड देखाउने व्यक्तिलाई भने देखि सक्दैनन्। केही महिना अघि दुबईमा बसोबास गर्ने युसुफ नामक घमण्डी टिकटकरलाई बिग म्याचमा हराएर सारा नेपालीको मनमुटुमा बस्न सफल भएका थिए र सारा टिकटक चलाउने नेपालीले त्यो घमण्डी टिकटकरलाई हराउन कुलबोयलाई साथ दिएका थिए। लाखौंले उनको म्याचलाई हेरेका थिए र उक्त दिनमा कुलबोयले लाखौंको टिकटक गिफ्ट पनि पाएका थिए। रोगी तथा अशक्तलाई टिकटकबाट आएको पैसा सहयोग गर्ने कुलबोय वास्तवमै मनकारी पनि छन्। उनी टिकटकबाट मात्र होइन, युट्युबबाट पनि राम्रो आम्दानी गर्ने गर्दछन्। आफ्नो दैनिकी जीवनको भिडियो बनाउने कुलले भ्लगबाट मात्र नभएर गीत पनि मिठो गाउँदछन्। उनको एउटा छुट्टै गीतको च्यानल पनि छ। कान्छी कता हिँडेको गीत त तपाईँले पनि सुन्नुभएकै होला। हो, यो गीत कुलबोय स्वयंले गाएको गीत हो। पारस बम ठकुरीले युट्युबमा भिडियो पोस्ट गर्न थालेको 2 वर्ष पनि भएको छैन, तर केही समयमा उनी सबैभन्दा सफल युट्युबर मध्ये एक बनेका छन्। यति छोटो अवधिमा उनले युट्युबमा आफ्नो भिडियो मार्फत ठूलो लोकप्रियता कमाएका छन्। एउटा च्यानलमा 2,56,000 सब्सक्राइबर छन् भने अर्को च्यानलमा 11,10,000 भन्दा बढी सदस्यहरू छन् र दुवै च्यानलमा 1 मिलियन भन्दा धेरै भ्युजहरू आउने गर्दछन्। उनका सबै पक्ष राम्रो भएका कारण उनी यति बेला निकै नै चर्चित भइरहेका छन्। उनले नाचेको एक भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ यति बेला।
गर्दा हिँडेको तिम्रो कहाँ पर्यो है घर, बिजी हुन्छौ अरे त्यति जति काठमाडौँ सहर।
तपाईलाई पनि कुलबोय मनपर्छ भने उनको के कुरा मनपर्छ कृपया कमेन्ट गर्नुहोला है त साथीहरू। र नयाँ आउने साथीहरूले कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोहरू मनपर्छ भने लाइक तथा तपाईलाई मनपर्ने प्रतिक्रिया दिनुहोला। धन्यवाद साथीहरू।